यहाँ हामीले चाहिँ एकदमै घर पनि नभएको होइन, नाजुक चाहिँ एकजना बिरामी लिएर आएको छौँ होइन, कविता तामाङ भन्ने, उदयपुरबाट।
कहाँदेखि ल्याउनु भएको?
हजुर, अहिले चाहिँ उहाँको अवस्था एकदमै गाह्रो भइरहेछ।
उदयपुरबाट ल्याउनु भएको छ? कहाँनिर? अनि अहिले तपाईँहरूले उसको अवस्था चाहिँ के के भएर ल्याउनु भएको?
अवस्था डक्टरले के के भन्नुहुन्छ यता आउनु त दिदीका बहिनी।
के के भनेर ल्याएको?
उसलाई चाहिँ त्यो रेगुलर भमिटिङ भइरहेको कि, अनि त्यो भएर त्यो विकनेस एकदमै धेरै। अनि त्यो अहिले चाहिँ डक्टर जानुभएको छ, अनि सबैजना त्यहाँ धेरै भिड भएर हामी चाहिँ बाहिर आयौँ। उसको ब्लड टेस्ट अनि पेटको एक्सरे, छातीको एक्सरेको रिपोर्ट आउनु बाँकी नै छ।
त्यो चाहिँ तपाईँहरू आफैले ऊ गरेर ल्याउनु भएको हो?
हजुर
हजुर, इमर्जेन्सीमा उहाँबाट हामीले नेपालबाट एम्बुलेन्समा लिएर आएको, नेपाल गाईघाटबाट पनि।
नेपाल गाईहरू ल्याउनु भयो होइन?
हजुर,
हजुर,
अब ठिक छ, म अहिले बिरामी हेरौँ लागि।
उहाँको हजुर
उहाँको आफन्तहरू कोही छैन?
आफन्त उसको मम्मी हुनुहुन्छ, मम्मी पनि आफै स्वयं बिरामी हुनुहुन्छ कि, फेरि त्यो पनि आउनुभएको छ। आउनु त कान अलिक कम सुन्नुहुन्छ, अनि त्यही भएर हामी साथमा आएको लिएर उसलाई। अब उहाँहरूसँग पैसा छैन कि, अब हामीले उसको घर बनाइदिँदै थियौँ, बनाइदिँदा बनाइदिँदै उता बिरामी भयो, अनि एक्कासी फेरि यता आउनु पऱ्यो।
उहाँ चाहिँ एउटा कोठा भाडामा बस्ने मान्छे हो होइन, कोठा भाडामा बस्छ। उहाँको
भनौँ न अहिलेसम्म आफ्नो घर भनेर बसेको छैन, उसको आफ्नो घर छैन।
छैन, 6 महिनादेखि भाडा पनि तिरेको छैन घरको है।
त्यो मलाई बिरामीको टिपेर मलाई दिइराख्नुहोस् ल, म अहिले कुरा गर्छु।
ल हजुर
बिरामी चाहिँ हेर्छु, म हेर्छु है, म हेर्छु। त्यो मलाई सबै टिपेर दिइराख्नुहोस्, म तपाईँहरूको नम्बर पनि त्यहाँ दिइराख्नुहोस् ल, म कुरा गर्छु।
हजुर, हस् हस् हस्।
हजुर डाक्टर साहब,
ल यहाँ उता कविता तामाङ
कविता तामाङ।
यहाँ सुन्नु न हौ, त्यहाँ एउटा उदयपुरदेखि एउटा
एकछिन ल, यहाँ
के भएको
पेपर
बिरामी छ कि किनभने उपमेयरलाई ठ्याक्कै भेटाइयो क्या।
ए बिरामी लिएर आएको।
हजुर हजुर,
ल्याएको रहेछन् कविता तामाङ भन्ने। अनि तामाङ भने त्यो चाहिँ आर्थिक हिसाबले अलिकति विपन्न, अब केही पत्रकार साथीहरू केही सामाजिक अभियन्ताहरू लिएर आएर रहेछन्। अब तिनलाई के गर्ने हो? त्यो उमेर चाहिँ त्यो 15 वर्षको कविता तामाङ
15 वर्ष, 15 वर्ष। हजुर,
इमर्जेन्सीमा रहेछ, भर्खरै एडमिट गर्दैछन्।
बिरामीको नाम
त्यतै गाईघाटतिरकै सामाजिक अभियन्तातिर आउनुभएको छ। तपाईँलाई अहिले ठ्याक्कै इन्ट्री मात्रै गरिरहेछन्, अझै डाक्टरले हेर्दैछ। बिरामी होसमै छ, तर एकदम अब
एकदमै गाह्रो। पहिला चाहिँ उहाँ
खै भमिट गरेको गरेकै गरे भन्ने रहेछ। खै यो चाहिँ थाहा भएन उहाँ। कविता तामाङ
नम्बर यो मेरै हो।
हुन्छ, हजुरले त्यहाँ भनिदिनुहोस्। उदयपुरको है यो मान्छे एकदम।
कति तपाईँको नाम? उमेर?
हस्, यता सामाजिक अभियन्ताहरूले ल्याएछन्, भाइ बहिनीहरूले ल्याएर रहेछन्,
ए बहिनीको
बिरामी कति वर्षको?
सबै उठाएर त्यो भन्छन् है त।
15 वर्ष हो, मेरो दीपिका भुजेल नाम।
हस् हस्, thank you. ठिक छ, मैले त्यहाँ हस्पिटल डाइरेक्टरसँग कुरा गरिरहेको छु कि
15 वर्षको।
हजुर हजुर
तपाईँको त्यो नम्बर सम्बर पनि दिइराख्नु। अब यहाँ उहाँले इन्फर्म गर्नुहुन्छ, सक्ने के के हुन्छ सहयोग गर्छ क्या हाम्रो पुलिस।
हजुर हजुर
हामीले इमर्जेन्सीमा ल्यायौँ होइन।
ए तपाईँ आउनुभएको छ कि? टोली यहाँ रहेछ, उहाँहरू नेपाल प्रहरीका साथीहरू।
हजुर सुन्नु न, एउटा गुनासो चाहिँ मलाई
हजुर हजुर।
अनि एकछिन अलिकति म अलिकति भनिदिइराख्छु ल।
हस्पिटलको।
अब त्यहाँ मैले हस्पिटल डाइरेक्टरसँग कुरा गरिरहेको छु। लाग्नुभयो त आउनु न हौ, तपाईँ कहाँ नजान्नु। त्यो उहाँहरूले ल्याउनु भएको एउटा बिरामी रहेछ, मैले हस्पिटल डाइरेक्टरसँग कुरा चाहिँ गरिरहेको छु, स्थिति के छ उहाँहरूले भन्नुभयो, आफैले म्यानेज गरेर ल्याउनु भएको रहेछ। अनि हस्पिटलदेखि प्रवाह गर्ने सेवाको बारेमा उहाँले फोन गरिदिनुहुन्छ होला।
ए हुन्छ, त्यो हामी सहयोग गरिहाल्छौँ।
सक्ने सहयोग यहाँको प्रहरी बिटमा उहाँहरू नियमित रहने नेपाल प्रहरीको एउटा युनिट यहाँ बस्छ क्या, अस्थायी प्रहरी चौकी।
ए यस्तो खुट्टा उ भएर यसो कविता तामाङ 15 15 वर्ष बिरामी।
उहाँहरूलाई होइन कविता तामाङ भन्ने त्यहाँ एकछिन त्यहाँ हेरौँ न, हेर्नु न। अब त्यहाँ मैले डाइरेक्टरसँग कुरा गरिरहेको छु,
हुन्छ, त्यो हामीले गर्ने कामलाई हामीले
एकछिन एकजनाले हेर्नु तपाईँ आउनु,
दर्शकमा यति बेला उपमेयरसँगको हामीले चाहिँ सहयोग मागिरहेको छौँ है। र कविता तामाङलाई हेर्नका लागि उपमेयर हिँडिसक्नु भएको छ। अब यहाँ के कसो हुन्छ है, त्यो पनि सम्पूर्ण कुरा हामी तपाईँलाई जानकारी गराउनेछौँ।
कुरा गरिरहेको छु, हेल्प गरिदिनुहोस् ल।
दर्शकवृन्द, कविता तामाङको घरमा मात्र सुरु गर्न लागिरहेको थियौँ। हेर्नुहोस् दुःखको खबर, एक्कासी बेहोस भइसकेपछि एकदमै यति बेला उहाँको स्वास्थ्य चाहिँ गाह्रो अवस्था भइरहेको छ र यति बेला हामी घोपा क्याम्पमा आइसकेका छौँ र अहिले अवस्था कस्तो छ र कसरी चाहिँ बिराम सुरु हुन पुग्यो, कसरी बिरामी सुरु भयो भन्ने विषयमा प्रत्यक्ष हाम्रो तिनजुरे टिममा आबद्ध भएर काम गरिराख्नु भएको हाम्रा देविका बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, सक्नुहुन्छ भने सहयोग पनि गर्नुहोला, किनकि कोही नभएको है, यस्तो आफ्नो घर पनि नभएको एकजना मुटुको भल भर्खर मात्रै काठमाडौँको कीर्तिपुर हस्पिटलबाट
गङ्गालाल।
काठमाडौँको गङ्गालाल अस्पतालबाट चाहिँ हामीले भर्खर मात्रै मुटुको भलको अपरेसन गरेर है ठिक बनाएर ल्याएको है। यति बेला एकदमै उहाँको स्वास्थ्य खराब भइसकेपछि घोपा क्याम्पमा आएका छौँ। हामी देविका बहिनीसँगै कुराकानी गर्नेछौँ। भिडियोलाई सक्दो सेयर गर्नु होला। नमस्ते बहिनी।
नमस्ते, म दीपिका भुजेल।
हजुर, ठ्याक्कै हामीले अब सुरु गरेको थियौँ कविताको घर बनाउनको लागि है।
हजुर।
अब सुरु मात्रै गरेको थियौँ, नाप जाप गरेर त्यहाँनिर चाहिँ पिल्लरको खाल्टा खनेका थियौँ, हामीले ब्लकहरू पनि किन्न गएका थियौँ, झारेका थियौँ र इँटाहरू सिमेन्टीहरू पनि आज रडहरू पनि झार्नुभयो अरे है।
हजुर। हजुर, सिमेन्टी हिजै झारेको रड चाहिँ आज झार्ने कुरा थियो, अनि कविता त्यस्तो भएर हतारिएर यता आउनु पर्यो।
हामी हजुर, सुरुमा चाहिँ कविता कस्तो उहाँले बिरामी कसरी सुरु भयो, स्टार्ट भयो बिरामी?
सुरुमा उसलाई अस्ति नै गाइगेट हुँदाखेरि ज्वरो चाहिँ नर्मल आएको रहेछ होइन। अनि अब दबाई चाहिँ केही खाएको रहेन रहेछ, त्यत्तिकै सन्चो भएछ ज्वरो। अनि त्यसपछि अस्ति नेपालटार गयो, अनि नेपालटार जाँदाखेरि गएको दिन त केही भएको थिएन अनि होइन, हिजो चाहिँ नर्मली अलिअलि ज्वरो आएको रहेछ। अब ज्वरो आउने बित्तिकै टाउको दुख्ने बित्तिकै दबाई युज नगर्नुपर्ने उसलाई थियो नि त। अब मुटुको अपरेसन गरेको रेगुलर एउटा दबाई खाइराखेपछि त्यो जिगज्याग दबाई अरू युज नगर्नु भन्नुभएको थियो डक्टरले होइन। अनि त्यही भएर उसलाई अलि हुने भएको थियो। अनि ज्वरो हिजो बेलुका पनि टाउको दुख्यो भनेर त्यसरी नै बजार लगेको होइन।
हजुर,
अनि बजार लाँदाखेरि ज्वरो सोरो केही थिएन रहेछ। अनि धेरै टाउको दुख्यो भने चाहिँ एउटा दबाई खानु भनेर एउटा दिनुभएको थियो, पारासिटामोलै दिनुभएको थियो होइन।
डक्टरले पहिल्यै उता गङ्गालालबाट कि?
अनि होइन होइन, यहाँ नेपालटार बजारबाट।
ए हजुर हजुर हजुर
अनि त्यो दबाई खायो भने सन्चो भएन राति सुत्यो, राति मजाले नै सुत्यो। अनि बिहान उठ्दाखेरि अब 7, 7:30 बजीतिर उसको मम्मी गाईघाटबाट नेपालटार जानुभएको थियो।
हजुर
अनि खाना खुवाउँदै गर्दाखेरि खाना खाँदै गर्दा भमिट गरिदियो।
हजुर,
अनि त्यहीबाट स्टार्टिङ भएको उसको। अनि एक्कासी हातहरू फर्काइदिने, खुट्टा पनि फर्काइदिने, मान्छे आँखा साखा सबै पल्टाइसकेको, बोल्दैन पनि, लात्ताक लुतुक भइसक्यो मान्छे होइन।
बाबा हात खुट्टाहरू एउटा चल्दैन,
अनि बेडमै सु पनि गऱ्यो उसले त,
बेडमै सुगर।
बेडमै गऱ्यो, भमिट दुई तिनचोटि गऱ्यो। अनि एक्कासी के भयो के भयो नि, हामी त म त थर्र कामिसक्यो त्यो देखेर, दाइ त्यस्तै हरियो न निलो भइसक्नु भयो है। अनि हामी त के गर्ने के गर्ने भयौँ। अनि त्यसपछि एकछिन फेरि छ्याङ्ग भएको थियो, भमिट गरिसकेपछि एकछिन छ्याङ्ग उज्यालो अनुहार बनाएको थियो, बोल्यो पनि एकछिन मजाले, फेरि एकछिनपछि त्यसरी नै भमिट गऱ्यो कि।
हजुर,
अनि फेरि त्यस्तै हुने कि, भमिट गर्ने खलखली हुने होइन। अनि हात खुट्टा त्यसरी नै फर्काउने कि, मेरो हात के भयो गर्छ, फर्काइहाल्छ हात। अनि त्यो हात अब हुन्छ नि त, हाम्रो त रातो हुन्छ, उसको त पुरै ब्लडै नभए जस्तो पुरै सेतो न सेतो कि हात खुट्टा नै।
अनुहार पनि त्यस्तै
अनुहार त्यस्तै, अनि जिउ पनि पुरै चिसो हुने। अन्त भमिट गर्दा चाहिँ अब त्यो बल परेर पसिना चाहिँ खलखली आउँथ्यो भमिट गर्दा चाहिँ।
हो।
अनि त्यसपछि नेपालटारमा आउँदाखेरि पहिला पनि ऊ बिरामी भइरहेको थियो रहेछ योभन्दा अगाडि। अनि अब नेपालटारमै आएर हो कि त्यस्तो एउटा हुन्छ नि त।
ओहो,
अनि गाईहरू जाउँ न त, त्यस्तो भयो भने त्यहाँ मेडिकलमा चेक गराउनुपर्छ, त्यहाँ गराउँदै गर्नु के भन्छ, भएन भने उता लानुपर्छ भनेर हामीले दाइले मैले भन्यौँ होइन।
हजुर,
अनि उसको मम्मीले गाईघाट लिएर आउनुभयो। अनि गाईघाटमा लिनु मानेन छ कि, अब मुटुको अपरेसन गरेको होइन, नर्मल बिरामी होइन, अनि त्यही भएर यहाँ हुँदैन भनेर भन्दैछ।
हो
अनि त्यसपछि हत्तनपत्त एम्बुलेन्स बोलाएर हामी पनि पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो, दाइ र म पानीमा भिज्दै भिज्दै गाईघाट गयौँ। अनि गाईघाटबाट चाहिँ यहाँ धरानसम्म एम्बुलेन्समै आएर, अनि खासमा चाहिँ हामीले उहाँ के अरे गङ्गालालबाट हामीलाई फलोअपको लागि त्यो के थियो मेडिकलको नाम, मेडिकल थियो, त्यहाँ लानु भन्नुभएको थियो नि त।
अँ,
अनि यहीँ धरानै तल छ, चोकदेखि तल उता लेफ्ट साइडमा छ, तर त्यो चाहिँ सानो मेडिकल रहेछ कि।
कुन ठाउँ मेडिकल चाहिँ? अँ अँ हजुर, हो
अनि त्यहाँ त अब यत्रो सिकिस्त बिरामी त्यो त त्यहाँ लाने कुरै भएन होइन, त्यो पनि बन्द रहेछ आज।
हो,
अनि यहाँ लिएर आयौँ। अनि यहाँ पनि सुरुमा त कहाँ त्यो ट्रलीहरू केही ल्याइदिएको थिएन हामी त, अनि त्यो गाडीहरू पनि अब त्यस्तै नयाँ सिकिस्त बिरामी, अझै सिकिस्त बिरामीहरू यहाँको भए त त्यत्तिकै मर्ने रहेछ कि एम्बुलेन्सबाट। अब न will chair छ, केही थिएन, खालि सब प्याक होइन।
कति मिनट जस्तो तपाईँले वेट गर्नुभयो will chair नभएर?
गऱ्यौँ होला 10-15 मिनट त, 10-15 मिनटसम्म त्यस्तै सिकिस्त बिरामी भएको भए जान्थ्यो क्या।
हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, यो पनि विडम्बनाको कुरा छ है। हामी यति बेला घोपा क्याम्पभित्र छौँ। हेर्नुहोस्, त्यस्तो सिरियस बिरामी लिएर आएको पनि घोपा क्याम्पमा वेटिङमा बस्नु पर्यो 10 मिनट भन्नुभयो होइन, 10 मिनट।
10 मिनटभन्दा बढी नै बस्यो होला क्या।
हेर्नुहोस्, यो भोलि मान्छेको
सबैतिर भित्र आएर त्यो ट्रली, will chair, बल्ल बल्ल एउटा will chair चाहिँ भेट्नु भएछ, त्यो पनि के त्यो चक्का बाङ्गेको। अब उसको त खुट्टै लागेको थिएन, घसघस घिस्रिने खुट्टा होइन, अनि त्यो लामो छ खुट्टा, अनि भुइँमा राख्दा घिस्रिने खुट्टा अठ्याएर हात अठ्याएर अनि लिएर आएको नि भित्र, त्यस्तो बिचो भएको थियो।
हेर्नुहोस्, यो चाहिँ पक्कै पनि यहाँका है बारम्बार हाम्रो श्रमपिता हाम्रा हर्क साम्पाङ मेयरज्यू साहबले चाहिँ भनिराख्नु भएको छ, कुरा उठाइराख्नु भएको छ। आज होइन, पहिलादेखि नै घोपा क्याम्पको बारेमा चाहिँ उहाँले कुराहरू उठाइराख्नु भएको छ। एउटा मेयरको कुरा त है घोपा क्याम्पले सुनिरहेको छैन भने यो एकदमै चाहिँ समस्याको कुरा हो। यो चाहिँ बुझिदिनु होला। सरकारमा पनि म यो जानकारी गराउन चाहन्छु। भोलि 10-15 मिनटको वेटले मान्छेको ज्यान जान सक्छ।
10-15 मिनट त वेट गऱ्यौँ, अनि त्यहाँनिर नाम टिपाउन, नाम दर्ता गर्नु पनि त्यति नै टाइम लगाइदिनु भयो कि बाहिरै के।
हजुर,
अब उसको त खासै अब त्यो भमिट गरेर मान्छे आलस तालस भएको छ है, त्यस्तै सिकिस्त अलि भनौँ न डेन्जर बिरामी आयो भने त नि त्यत्तिकै बाहिर नै जानेर फर्किने रहेछ जस्तो लाग्यो मलाई त।
हेर्नुहोस्,
त्यस्तो भएको थियो क्या, म त छक्क परेँ। अनि कस्तो केयरलेस अलिकति भनौँ न,
पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। जो कोहीको पनि इमर्जेन्सीमै ल्याउँछ बिरामी है, गाह्रो साह्रो पऱ्यो भने भोलि गएर यस्तो त्यही कारणले गर्दा पनि ढिलो भएको कारणले गर्दाखेरि पनि मान्छेको ज्यान जान सक्छ। र अस्पताल जस्तो कुरा हो है, अस्पतालमा मान्छे किन ल्याउँछन् त? मान्छेको ज्यान बचोस्, ज्यान बचाउनको लागि चाहिँ अस्पताल ल्याउँछ र डक्टरहरूले हेर्छन्, नर्सहरूले हेरविचार गर्छन्। र अस्पताल एउटा आश बोकेर आउँदा आउँदै पनि त्यसरी चाहिँ ढिलो गरिदिने, वेटिङमा राख्ने, छिटो नगरिदिने, यही कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यान जान सक्छ। यो भोलि गएर यस्तै यस्तै चाहिँ तपाईँहरूको ढिलोको कारणले गर्दाखेरि यो ठुलो इस्यु बन्न सक्छ। किनकि मान्छेको ज्यान गयो भने है, मान्छेको ज्यान त्यति सस्तो छैन है। आफ्नो ज्यान र अर्काको ज्यान बुझ्नुपर्ने हुन्छ है, अर्काको ज्यान पनि आफ्नै जस्तो बुझ्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। र अस्पतालले चाहिँ यसरी केयरलेस चाहिँ नगर्नु होला पनि भन्न चाहन्छु। र यो सबैले यो मेरो आवाजलाई सम्पूर्ण धरानवासी धरानमाझ पुर्याइदिनु होला। र अघि पनि भनिसकेँ, हाम्रा श्रमपिता मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँले धेरैचोटि घोपा क्याम्पको बारेमा, घोपा क्याम्पको विषयमा चाहिँ उहाँले कुराहरू उठान गरिसक्नु भएको छ, उठाइसक्नु भएको छ। उहाँ जस्तो एउटा व्यक्तिलाई त एउटा चाहिँ घोपा क्याम्पको जुन चलाउने है, यहाँको ओनर भनौँ या यहाँको सरकार भनौँ, उहाँहरूले एउटा मेयर जस्तो चाहिँ एउटा सरकारको त कुरा सुनिरहेको छैन भने हाम्रो त कुरा के सुन्थ्यो होला है। तैपनि यो हाम्रो आवाज हो, भोलिको दिनमा गएर यस्तो ठुलो इस्यु नहोस् भन्ने हाम्रो
त्यस्तै कारणले कसैको ज्यान नजाओस् भन्नु थियो।
यस्तै कारणले अरूको ज्यान पनि नजाओस् पनि भन्न चाहन्छु। र अहिले हामीले जुन कविता होइन, त्यो अवस्थामा चाहिँ बेहोस थियो, बेहोस चाहिँ होसमा थिएन।
हजुर। होसमै थिएन एकछिन, पुरै आँखा सेतो पल्टाइदिने क्या मान्छेलाई त, एकछिन त सातो खाइदियो नि। अनि म त
होस चाहिँ कहाँबाट कहाँ आइपुगिसकेपछि होस आयो?
होसमा त होसमै थियो, बिचबिचमा सुत्थ्यो भनौँ न होइन, बेहोस भएको जस्तो हातखुट्टा लतालुतुक पार्ने, आँखा पल्टाउने गर्थ्यो घरिघरि। अनि अब हातखुट्टाहरू यसरी मिर्दिराख्ने, टाउको थिचिदिराख्नु पर्ने उसलाई होइन, त्यो त गर्नै पर्थ्यो।
हजुर हजुर
हातहरू पुरै सेतो थियो। अनि बिचबिचमा टाउको धेरै दुख्यो भन्थ्यो, रुन्थ्यो, कराउँदै आयो होइन।
हजुर हजुर
टाउको चाहिँ यहाँनिर यहाँ धेरै दुख्यो भन्थ्यो क्या, यहाँ चाहिँ एकदमै मेरो टाउको फुटिसक्यो गर्ने, रुने। अनि यहाँ आएर अघिसम्म पनि त्यसरी नै कराइराखेको थियो। अनि अहिले चाहिँ अघि एउटा दबाई दिनुभएको थियो, त्यसपछि अहिले बल्ल शान्त भएको छ। अनि अहिले पेटको चाहिँ भिडियो एक्सरे गरेर लग्नुभयो, ब्लड टेस्ट गर्नु दिएको छ।
ए अहिले चाहिँ अब हामीले जस हामीले
अब 8:30 बजी रिपोर्ट आउँछ भनेको छ। उसको फेरि ब्लड यस्तो कि ब्लड त उसको बाक्लो हुनु हुँदैन नि त। अब उसले बाँचुन्जेल खाने दबाई भनेको त्यही ब्लड पातलो गर्ने दबाई खाने हो, त्यो ब्लड चाहिँ बाक्लै देख्यो कि उसको अझै पनि।
बाक्लै देखिरहेछ है,
बाक्लै भएर गाह्रो पऱ्यो नि, 3 ठाउँ छेड्यो नि सुई त, अनि नसै नभेट्ने, खुनै नआउने भएको थियो सुरुमा त।
एकदम कमजोर पनि छ नि त अहिलेको अवस्था होइन?
कमजोर छ, नसै नभेट्ने, नसा पनि भेट्यो भने यत्रो यत्रो क्या त्यो सुईले नै नभेट्ने खालको नसा।
हो
अनि बल्ल बल्ल ब्लड आयो, त्यो बाक्लो भएर अलिकति गाह्रो भयो कि।
हजुर, ठिक छ। अहिले हामीले कविता तामाङलाई चाहिँ पेटको एक्सरेको लागि हामीले लगिसकेका छौँ भित्र होइन।
हजुर।
र सम्पूर्णलाई म यही जानकारी गराउँछु, यही म आग्रह गर्न चाहन्छु, किनकि कविता तामाङको भिडियो धेरै भाइरल भइरहेको थियो होइन। ती मुटु रोगी, मुटुको भल भर्खरमा त हामीले अपरेसन गरेर चाहिँ, हामीले भन्दा पनि डक्टरले होइन, डक्टरले गङ्गालाल हस्पिटलमा अपरेसन गरेर भर्खर मात्रै ल्याएका थियौँ। र उहाँको न घर छ न बस्ने स्थान छ, भाडामा वर्षौँदेखि बसेको है, आफ्नो बुवाले हस्पिटलको बेडमा छोडेर गएको, आमा एकजना, आमा पनि रोगी, र उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि यति बेला हामीले घर सुरु मात्रै गरेको थियौँ, यस्तो भयो है। घर सुरु गर्नु पनि एउटा बाध्यताले मात्रै गरेको, किनकि पैसा पनि कम थियो, हस्पिटलमा खर्च भएरै सकिसक्यो उहाँको पैसा है। थोरै पैसाले हामीले चाहिँ घर बनाउने योजना गरिसकेको थियौँ है, निर्माण गर्ने गर्दै थियौँ, गर्दा गर्दै अहिले यो अवस्था भयो। र यो एउटा भिडियो सहयोगको निम्ति सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, सक्नुहुन्छ भने तपाईँले सहयोग गर्नुहोला, किनकि तपाईँले पैसाले मात्रै सहयोग हुँदैन, यो भिडियो सेयर गरेर पनि सहयोग हुन्छ। किनकि तपाईँहरूको एक एक सेयर, एक एक कमेन्टले गर्दाखेरि कविता तामाङको ज्यान बच्छ। कविता तामाङको सानो घर भयो भने है कुनै ठुलो मठ मन्दिरमा जानु पर्दैन है। त्यही हो हामीले धर्म कमाउनु भनेको, एउटा नहुनेलाई केही घर बसालिदिनु, एउटा छारो दिनु र भर्खर 15-16 वर्ष भएको युवतीलाई नयाँ जीवन दिनु जतिको ठुलो धर्म केही पनि हुँदैन जस्तो लाग्छ। र अन्तिममा छु, तपाईँले समय 2 मिनटको मात्रै 1 मिनटको दिन्छु, के भन्न चाहनुहुन्छ देश विदेशमा रहनु सम्पूर्ण सहयोगीदातालाई
अब उसको लागि घर त सुरु गर्यो, एकदमै कम बजेट थियो, त्यो पनि हामीले आँट गरेर सुरु गऱ्यौँ। तर अब यता ऊ फेरि बिरामी भयो नि त। अब यहीँनिर अघि नै पैसा कति सकिसक्यो होइन। सबैजनाले कवितालाई सहयोग गरिदिनु होला। अब उसको त घर पनि छैन, एक त ऊ धेरै रोगी भयो, कमजोरी भयो, अब बेला बेलामा यसरी बिरामी भइरहेको छ होइन। पैसा एकदमै उसँग कम छ, छैन। त्यसैले सबैजनाले उसलाई अलिकति होइन माया गरेर, दया गरेर, के गरेर हुन्छ, आफ्नो एकचोटिको खाजा खाने पैसा जोगाएर भए पनि उसलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चाहनुहुन्छ है?
हजुर।
हस् त दर्शकबिन, अब के हुन्छ अपडेट तपाईँहरूलाई दिँदै जानेछौँ र कविताको घर बनाउनु छ, घर पनि बनाउँदै जान्छौँ र कविताको सुस्वास्थ्य कस्तो हुन्छ त्यो स्वास्थ्यको बारे पनि अपडेट गर्दै जान्छौँ। यति भन्दै म विक्रम लिम्बू र दिपिका भुजेल बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।